नमस्ते साथीहरू, मेरो आज हाम्रो तराई होली थियो, छुट्टीको दिन मैले आज मार्केट खुलेको रहेछ अनि यो मार्केट हेर्ने मौका मिल्यो। अनि मैले यो केकेएससीलाई मैले खानी खोला हाइड्रो पावरलाई 10-15 दिनदेखि वाचमा राखेको छु किन्ने भनेर। तर यो चाहिँ यसमा चाहिँ के रहेछ भने यसमा चाहिँ खेलाडीहरू आउनुभएको रहेछ। उहाँहरूले के गर्नुहुँदो रहेछ भने यो चाहिँ यहाँ हेर्नु 2,99,938 बाईमा राख्नुभएको छ, अर्को 1 लाखमा छ। अनि यहाँ टोटलमा चाहिँ 7,90,000। यो भर्खर नयाँ सेकेन्डरी मार्केटमा छिर्नु भएकोहरूले चाहिँ यही हेरिन्छ क्या खासमा। अनि यति धेरै किनमेल भइराखेको छ भने अनि यतिमै किन्नुहुन्छ। त्यस कारणले तपाईँहरू विचार गर्नुहोला, बच्नुहोला है। अनि यतापट्टि बाई चाहिँ कति छ, बाई गर्नेहरू 12,188, टोटलमा 1,63,000 मात्रै देखाएको छ होइन, 1,63,413। तर यसमा चाहिँ खेलाडीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई है, यो चाहिँ केकेएससीमा होइन। अब यो के गर्नुहुन्छ भने उहाँले 270 75मा ट्याक्क झार्नुहुन्छ अनि सट्ट किन्नुहुन्छ। फेरि हामीले त्यहाँ राख्यो भने हामीले पाउँदै पाउँदैन, यो सुरुमै राख्नुहुन्छ कि उहाँहरूले सस्तोमा, अनि ट्याक्क पर्चेस गर्नुहुन्छ अनि लास्टमा गएर अनि उहाँहरूले सेल गर्नुहुन्छ। त्यस कारणले यहाँहरू तपाईँहरू बस्नुपर्छ, नयाँ सेयर मार्केटमा जो छिर्नुहुन्छ नि उहाँहरूले चाहिँ विचार गर्नुपर्छ ल तपाईँहरूले। जस्तो यसको डे हाई चाहिँ कतिसम्म पुग्यो भन्दाखेरि यहाँ छ नि त, 300 रुपियाँ पुग्यो। 300मा उहाँहरूले सेल गर्नुभयो, 275मै किन्नुभयो हाम्रा खेलाडीज्यूहरूले है। त्यस कारणले एकदमै ध्यान दिनुपर्छ यस्तोमा। यस्तोमा चाहिँ किन्दाखेरि विशेष ध्यान दिनुपर्छ। हामीलाई त्यति ज्ञान छैन अनि मार्केट हेरिरहन पाउँदैनौँ भने यस्तोमा पैसा हाल्नु त्यति राम्रो लाग्दैन मलाई। मैले विचार गरेको थिएँ हाल्ने कि भनेर, तर मैले हालिनँ अब यसमा, किनभने यो गेम खेल्दाखेरि गाह्रो हुन्छ, त्यसैले मैले यसमा हालिनँ। बरु मैले साहस, त्यसपछि एचआरएल, एनआरआइसी चाहिँ किनेको छु, किनकि तिनीहरूमा चाहिँ के हुन्छ भने के छ भने राइट सेयर आउँदैछ, कुनै त्यो राइट सेयर आउने बेलामा चाहिँ माथि जान्छ अनि त्यति बेला फाल्न सकिन्छ भनेर। अब यस्तोमा त ल हेर्नु त 275मा किन्नु भएको छ, अब 300मा आजै बेचिदिनु भयो उहाँहरूले है, आजै बेचिदिनु भयो। त्यस कारणले यस्तोबाट चाहिँ तपाईँहरू चाहिँ बच्नुपर्छ है त। नयाँहरूको लागि यो सेकेन्डरी मार्केट एकदमै के छ, रिस्क छ, एकदम रिस्क छ। तर आइपिओ चाहिँ भर्नलाई समस्या छैन, तर यसरी सेकेन्डरीमा आउनलाई चाहिँ अलिक ध्यान दिनुपर्छ ल यहाँहरू सबैले। हुन त मलाई पनि त्यति धेरै ज्ञान छैन, तर मैले जे सिकेँ मैले यहाँलाई सिकाइदिएकी छु, सेयर गरेकी छु मैले जानेको कुरा। तपाईँहरू म जस्तै नयाँ हुनुहुन्छ भने विचार गरेर किन्नु ल, एकैचोटि नकिन्नु होला। यहाँ यति धेरै किन्न राखेँ, 2,98,000 देखायो अहिले भर्खरै, ल हेर्नु। अनि 1 लाख छ है। अब लास्ट लास्ट सकिन क्लोज हुनु लागेको छ मार्केट, 2 मिनट मात्रै बाँकी छ। अनि मानिसहरूले चाहिँ हो यत्रो पुगेछ, यत्रो बाईमा राखेछ, म पनि किनिदिन्छु भनेर किन्नुहुन्छ कि उहाँहरूले। तर त्यो काम चाहिँ नगर्नु होला। तर उहाँहरूले सबैले के गर्नुभएछ भने यो 2,98,000 हाल्नेले यहाँ 275मा चाहिँ किन्नुभएको छ कि उहाँले, पक्कै पनि उहाँहरूले पनि किनेको हुनुपर्छ। खेलाडीहरूले 275मा किन्नुभएको छ। अनि यी एभरेज प्राइस 290 आयो, अघि 300 थियो। अघि चाहिँ यो डे हाई चाहिँ 300सम्म पुगेछ। अनि उहाँहरूले 300सम्म बेच्नुहुन्छ नि एउटा स्क्रिप्टमा, एउटा किताबमा जस्ट उहाँहरूले 15देखि 20 रुपियाँ प्रफिट लिनुहुन्छ। अनि यी यसरी लाखौँ लाख किताब किन्नुहुन्छ अनि फाइदा लिनुहुन्छ है साथी हो। याद गर्नु होला तपाईँहरू है। हस्, thank you.